दर्शक नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। आजको बसाइमा पनि म फेरि उपस्थित भइसकेको छु रचनाहरू लिएर वाचन गर्ने अभिप्रायले हजुरहरू समक्ष। र आजका सर्जक हुनुहुन्छ सविन सिटौला पर्ल सर। उहाँका केही 5 मुक्तकहरू छन्, म वाचन गर्ने प्रयास गर्दछु। सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक, शेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँको मुक्तक पनि नववर्षमै लेखिएको छ, सुनेर श्रवण गरिदिनु होला भन्न चाहन्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खेदोस् मान्छेका दुःख तमाम नववर्षले, खेदोस् मान्छेका दुःख तमाम नववर्षले, तेजिलो भइरहोस् हाम्रो गाम नववर्षले। खेदोस् मान्छेका दुःख तमाम नववर्षले, तेजिलो भइरहोस् हाम्रो गाम नववर्षले। मेरा पूज्य बाबु आमा नि यसो भन्नुहुन्छ, मेरा पूज्य बाबु आमा नि यसो भन्नुहुन्छ, कम गरोस् बोझिला काम नववर्षले, कम गरोस् बोझिला काम नववर्षले। धन्यवाद सुन्दर मुक्तकका लागि सविन सिटौला सरलाई। उहाँको अर्को मुक्तक छ। मान्छे मन्दिर जान्छन् पाप मोचन गर्न, मान्छे मन्दिर जान्छन् पाप मोचन गर्न, प्रसाद र गोमूत्र खान्छन् पाप मोचन गर्न। मान्छे मन्दिर जान्छन् पाप मोचन गर्न, प्रसाद र गोमूत्र खान्छन् पाप मोचन गर्न। मनमा कुभाव भए जे गरे पनि पाप मर्दैन, मनमा कुभाव भए जे गरे पनि पाप मर्दैन, मन्दिरमा चढाउन पैसा लान्छन् पाप मोचन गर्न, मन्दिरमा चढाउन पैसा लान्छन् पाप मोचन गर्न। धन्यवाद सुन्दर मुक्तको लागि फेरि पनि। सविन सिटौला सरको अर्को मुक्तक। दुखाइ बा आमाको मन फाइदाका लागि, दुखाइ बा आमाको मन फाइदाका लागि, छोराले बेच्यो नै आँगन फाइदाका लागि। दुखाइ बा आमाको मन फाइदाको लागि, दुखाइ बा आमाको मन फाइदाका लागि, छोराले बेच्यो नै आँगन फाइदाका लागि। फाइदा बिना काम गर्ने कोही छैन आज, फाइदा बिना काम गर्ने कोही छैन आज, जस्तो तिमी गर्छौ आन्दोलन फाइदाका लागि, जस्तो तिमी गर्छौ आन्दोलन फाइदाका लागि। धन्यवाद सुन्दर मुक्तको लागि फेरि पनि सविन सिटौला सरलाई। उहाँको अर्को मुक्तक। मनमा पाप हुन्छ कि हुँदैन भए भ्रष्टाचार गरेर, मनमा हुन्छ कि हुँदैन भए भ्रष्टाचार गरेर, मनमा हुन्छ कि हुँदैन भए भ्रष्टाचार गरेर, को टिकेको छ धेरै समय भ्रष्टाचार गरेर। मनमा हुन्छ कि हुँदैन भए भ्रष्टाचार गरेर, को टिकेको छ धेरै समय भ्रष्टाचार गरेर। हे भ्रष्ट मलाई लगत्तै यसको जवाफ देऊ, हे भ्रष्ट मलाई लगत्तै यसको जवाफ देऊ, छोरालाई पढाउने कुन विषय भ्रष्टाचार गरेर, छोरालाई पढाउने कुन विषय भ्रष्टाचार गरेर। एकदम चोटिलो मुक्तका लागि फेरि पनि धन्यवाद सविन सिटौला पर्ल सरलाई। र आजको बसाइमा उहाँको अन्तिम मुक्तक सविन सिटौला पर्ल सरको। नभन ऊ निक्लेको छ नवीन पागल, नभन ऊ निक्लेको छ नवीन पागल, तिमी पनि हुन सक्छौ कुनै दिन पागल। नभन ऊ निक्लेको छ नवीन पागल, नभन ऊ निक्लेको छ नवीन पागल, तिमी पनि हुन सक्छौ कुनै दिन पागल। प्रियाले कस्तो व्यवहार गर्छिन् जान्नु छ, प्रियाले कस्तो व्यवहार गर्छिन् जान्नु छ, मलाई नि बनाइदेऊ एकछिन पागल, मलाई नि बनाइदेऊ एकछिन पागल। धन्यवाद सुन्दर सुन्दर मुक्तकहरूका लागि। यहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै शुभकामना दिन चाहन्छु र आगामी दिनहरू पनि यसरी नै हजुरका रचनाहरू वाचन गर्न पाइयोस्। यही भन्दै अहिलेसम्म यतिन्जेल भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु र हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु सविन सिटौला पर्ल सरप्रति। र हजुरहरू सबैलाई शुभकामना फेरि पनि प्रकट गर्दै नववर्षको म प्रस्तोता डंगाली तारा समर्पण छुट्टिने अनुमति चाहन्छु अर्को भिडियोसम्मलाई। जदर आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।